डिभी लटरी 2026 खुलेको छ। डिभी लटरी 2026 मा कस्तो खालको फोटो अपलोड गरेपछि एप्लिकेसन रिजेक्ट हुँदैन? पर्सनल इन्फर्मेसनहरू आफ्नो डकुमेन्ट्स हेरेर राख्न सक्नुहुन्छ, तर सबैभन्दा बढी समस्या फोटो बनाउनमा पर्छ, किनभने फोटो सही भएन भने रिजेक्ट हुने सम्भावना बढी हुन्छ। त्यसैले आजको यस भिडियो मार्फत डिभी लटरीको लागि आवश्यक पर्ने सही फोटोबारे सम्पूर्ण जानकारी दिन गइरहेको छु। सबभन्दा पहिला म मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु अनि तपाईहरूले सबभन्दा पहिला कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेँ अनि यहाँ सर्च बारमा तपाईहरूले लेख्नुहोला डिभी लटरी लेखेर यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको फर्स्टमै आउँछ युएस डिपार्टमेन्ट आउँछ, यहाँ तपाईँको इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम आउँछ। यसमा तपाईँहरूले के गर्नुहोला, क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खोल्छ। तपाईँहरूले के गर्नुहोला, अलिक तल जानुहोला। यहाँ दिएको छ तपाईँको डिभी 2026 इन्स्ट्रक्सन्स दिएको छ, यहाँ फोटो इन्स्ट्रक्सन दिएको छ, फोटो कस्तो कस्तो खालको चाहिन्छ भनेर यो फोटो एक्जाम्पल्स दिएको छ। यहाँ तपाईँको बिगिन इन्ट्री दिएको छ, यहाँबाट तपाईँले बिगिन इन्ट्री गर्नुपर्ने हो। आज मैले तपाईँहरूलाई फोटोको बारेमा यहाँ भन्न गइराखेको छु, त्यसैले यहाँ फोटो इक्जाम्पलमा म क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। अब यहाँ हेर्न सक्नुहुन्छ कस्तो कस्तो फोटो एक्सेप्टेबल हो, कस्तो कस्तो फोटो चाहिँ एक्सेप्ट गर्दैन त। यसको लागि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जुन एक्सेप्टेबल भिसा फोटो जो दिएको छ यो सब एक्सेप्ट हुने खालको फोटो हो। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले फर्स्टमा यहाँ स्याडो एन्ड लाइटिङमा तपाईँहरूको कस्तो फोटो एक्सेप्ट हुन्छ यहाँ हेर्नुहोला। यहाँ माथि जुन दिएको छ यो तपाईँको के हो त, यो फोटो एक्सेप्ट हुन्छ। किन एक्सेप्ट हुन्छ म यसलाई तपाईँहरूले जुम गरेर देखाउँछु। यहाँ हेर्नुहोला एक्सेप्टेबल लेखेको छ, the image is clear, image एकदम क्लियर छ। रिप्रोड्युस स्किन टोन्स एकुरेटली, यसको स्किन्सहरू पनि एकदम एकुरेट छ, सही छ। And does not have shadows, र यसमा स्याडो पनि छैन, छाया पनि छैन, त्यसैले यो के हो, एक्सेप्टेबल हो। त्यस्तै तपाईँहरूले तल यहाँ हेर्न सक्नुहुन्छ यो, यसलाई पनि अलि म जुम गर्छु। यहाँ हेर्नुहोला तपाईँहरूले, यहाँ फर्स्ट यो एक्सेप्टेबल हो, यसमा कुनै किसिमको स्याडो छैन, एकदम फ्रेस निट एन्ड क्लिन छ, एकदम मिलेको छ। तर यो हेर्नुहोला तपाईँहरूले यहाँ के छ, यहाँ तपाईँहरूको जुन स्याडो छ फ्रेस छैन, त्यही भएर यो के हो, एक्सेप्ट यो हुँदैन। यहाँ हेर्न सक्नुहुन्छ भने यहाँ के छ तपाईँको एकदम इमेज क्लियर यो छैन, यहाँ अलि लाइटिङ पनि छ, त्यसैले यो पनि एक्सेप्ट, यस्तो खालको पनि एक्सेप्ट हुँदैन। यहाँ हेर्नुहुन्छ भने यहाँ यो पनि के हुन्छ, अलि लाइटिङ बढी छ, त्यसैले यो पनि एक्सेप्ट हुँदैन हैन। त्यसपछि यो पनि हेर्नुहुन्छ भने यहाँ के छ, ब्याकग्राउन्डमा यसको के आएको छ, एउटा चाहिँ तपाईँको स्याडो आएको छ, त्यसैले यो एक्सेप्टेबल हुँदैन। यस्तो फोटोहरू चाहिँ एक्सेप्टेबल हुँदैन, स्याडोइङ र लाइटिङ भएको फोटोहरू एक्सेप्टेबल हुँदैन। अब तपाईँको साइज र पोजिसन कस्तो हुनुपर्छ त्यहाँ म के गर्छु त, यहाँ तपाईँहरूलाई यहाँ साइज एन्ड पोजिसनमा अब क्लिक गर्छु। यहाँ हेर्नुहोला तपाईँहरूले यो यस्तो फोटो एकदम साइज र पोजिसन मिलेको छ, त्यसैले यो के हो, यो एक्सेप्टेबल हो। यो यहाँ भनेकै छ the head is centered, head एकदम सेन्टर्डमा छ, एन्ड the correct size, एकदम करेक्ट साइजमा छ। फोटो टिप हेर्न सक्नुहुन्छ, your photo should be 2 inches by 2 inches, तपाईँको फोटो 2 बाई 2 इन्चको हुनुपर्छ अनि 51 इन्टु 51 एमएममा हुनुपर्छ। विथ the head centred, एकदम हेड सेन्टरमा हुनुपर्छ। Size between 1 inch and 1.4 inches, means यसको मतलब हुन्छ 25 गुणे 35 एमएमको त्यो बिचमा हुनुपर्छ तपाईँको हेड साइज, अनि त्यो के हुन्छ, एक्सेप्टेबल हुन्छ। जस्तै हेर्नुहुन्छ भने यो फर्स्टको के छ, एकदम बिचमा छ, त्यसैले यो एक्सेप्टेबल हो। यो हेर्नुहुन्छ भने यो बिचमा छैन, यो माथिको हेर्नुहोस्, माथिको के छ, यहाँ टच गरेको छ माथि उहाँको टाउको, त्यसैले यो के भएन, एक्सेप्टेबल भएन, बिचमा यो छैन हेड। यो हेर्नुहुन्छ भने यता साइडमा छ, त्यसैले यस्तो खालको फोटो पनि एक्सेप्ट हुँदैन। यो हेर्नुहुन्छ भने चारैतिरबाट छुटेको छ अनि सानो पनि छ, त्यसैले यो पनि एक्सेप्टेबल हुँदैन। अनि यो हेर्नुहुन्छ भने यो के छ त, एकदम बिचमा यसको हेड छैन, यसको टाउको छैन, त्यसैले यो पनि के हो त, एक्सेप्टेबल चाहिँ होइन। यसरी तपाईँहरूले साइज र पोजिसनको आधारमा पनि मिलाउनु पर्ने हुन्छ। त्यसपछि हेर्नुहोला रिजोल्युसन एन्ड प्रिन्ट, यसको आधारमा हेर्नुहोला तपाईँहरूले साइज एन्ड क्वालिटीको आधारमा यो फोटो के हो, यो हेर्नुहोला एक्सेप्टेबल हो।
The photo is sharp without any visible pixels or printer dots. The photo is printed on glossy or matte quality paper. एकदम यसको तपाईहरुले हेर्नुहुन्छ भने फोटो एकदम के छ त, मिलेको छ, शार्प छ हैन, भिजिबिलिटी पनि राम्रो छ, त्यसैले यो एक्सेप्टेबल हो। तर यहाँ हेर्नुहुन्छ भने यहाँ यो के छ त, यो चाहिँ एकदम फ्रेस छैन, त्यसैले यो के छ त, एक्सेप्टेबल छैन। रिजोल्युसनमा पनि के छ त, सानो छ आकारमा, यो हेर्नु होला एकदम मिलेको छ, 2x2 मा छ, तर यो 2x2 मा छैन, त्यसैले के भयो, यो एक्सेप्टेबल हुँदैन। यो हेर्नुहुन्छ भने यो पनि के हो त, यसको रिजोल्युसन पनि, यसको साइज र क्वालिटी के छ त, ठिक छैन, राम्रो छैन, त्यसैले यो पनि एक्सेप्ट हुँदैन। यहाँ हेर्नुहुन्छ भने यो पनि त्यस्तै छ, यतातिर के गरेको छ, छुटेको छ अनि एउटा कुनामा छ। भन्नुको मतलब यो साइज अनुसार, रिजोल्युसन अनुसार यो फोटो चाहिँ छैन, त्यसैले यस्ता खालको फोटोहरू चाहिँ यो डिभी लटरीले एक्सेप्ट गर्दैन। त्यसपछि अब हेर्नुहोला तपाईहरुले यो डिजिटल चेन्जेस अब हेर्नुहोला तपाईले डिजिटल चेन्जेस एडिट गरिएको फोटोहरू चाहिँ यसमा के हुन्छ त, तपाईको एक्सेप्ट हुँदैन। यहाँ हेर्नुहोला, यहाँ दिएको छ यो, यहाँ हेर्नुहोला तपाईहरुले, यसले अलिकति मैले जुम गरेँ, यहाँ हेर्नुहोला unacceptable, the background is cropped using a photo retouching tool. अब यसको ब्याकग्राउन्ड चाहिँ क्रोप गरिएको छ, त्यो पनि के को प्रयोग गरेर, टुलको प्रयोग गरेर ब्याकग्राउन्ड चाहिँ चेन्ज गरिएको छ, क्रोप गरिएको छ। अनि change the outline of the head, face and neck. अनि के गरेको छ, यसको तपाईको हेडको आउटलाइन, फेस, नेक यो सबै के छ त, चेन्ज गरिएको छ। त्यसैले यो चाहिँ यस्तो खालको एक्सेप्टेबल हुँदैन, एकदम ओरिजिनल हुनुपर्छ। तपाईहरुले आफ्नो मोबाइलबाट तानेको अथवा क्यामेराबाट तानेको एकदम ओरिजिनल फोटो हुनुपर्छ, त्यसमा कुनै किसिमको तपाईले एडिट गरेको हुनु पर्दैन, मात्र तपाईले त्यहाँ क्रोपिङ गर्न सक्नुहुन्छ र त्यो साइजहरू मात्र मिलाउन सक्नुहुन्छ। अरू कुराहरू गर्नुभयो भने त्यो एक्सेप्ट हुँदैन। तपाईहरुको चाहिँ त्यस्तो खालको फोटो राख्नुभयो भने सिलेक्सन हुने सम्भावना एकदम कम हुन्छ। यहाँ हेर्नुहोला फोटो टिप यहाँ दिएको छ तपाईहरुको, take your photo in front of a white or off white background instead of cropping out the background. अब तपाईहरुले ब्याकग्राउन्ड बरु क्रोपिङ गर्नुभन्दा राम्रो तपाईहरुले के गर्नुहोला त, ब्याकग्राउन्डमा एकदम व्हाइट कलरको तपाईहरुले पर्दा राखेर फोटो तान्नुहोला। अनि त्यस्तो फोटो राखेपछि तपाईको के हुन्छ, यो एक्सेप्ट हुने सम्भावना बढी हुन्छ, एक्सेप्ट हुन्छ। यहाँ हेर्नुहोला, यहाँ फर्स्टको के छ, अनएक्सेप्टेबल छ, किनभने यो एडिट गरिएको छ। सेकेन्डको हेर्नुहोला, यो चाहिँ के छ, एकदम यो एडिट गरेको छैन, यसको अनुहार पनि एकदम क्लियर छ। यो पनि हेर्नुहुन्छ भने ब्याकग्राउन्डहरू यताउतिहरू एडिट गरिएको छ, यसको पनि एडिट गरिएको छ हैन, अनि यसको के छ, ब्लर छ। त्यस्तैले यस्ता फोटोहरू चाहिँ यसमा के हुन्छ त, एक्सेप्ट हुँदैन। अब तपाईहरुले यहाँ हेर्नुहोला पोज एन्ड एक्सप्रेसन, यहाँ हेर्नुहोला तपाईहरुले पोज एन्ड एक्सप्रेसन हेर्नुहोला। अब यहाँ तपाईहरुले हेर्नुहुन्छ, तपाईहरुले यहाँ एक्सेप्टेबल दिएको छ, यहाँ हेर्नुहोला माथि, किन the customer is directly facing the camera with a neutral expressions, eyes are clearly visible. यहाँ फोटो खिच्दाखेरि यहाँको आँखा एकदम क्यामेरातिर छ र आँखाहरू पनि एकदम भिजिबल छ, देखिराखेको छ, त्यसैले यस्तो फोटोहरू एकदम के हुन्छ त, एक्सेप्टेबल हुन्छ। यो हेर्न सक्नुहुन्छ तपाईहरुको, यो एक्सेप्टेबल हो। यो हेर्नुहुन्छ भने यो एक्सेप्टेबल छैन, किनभने यसले तल हेरिराखेको छ, यसको आँखा क्यामेरातिर छैन, यसको आँखा देखिराखेको छैन। यहाँ हेर्नुहुन्छ भने यसको के छ, यसले हाँसिराखेको छ, एक्सप्रेसन यसको ठिक छैन। हामीले फोटो खिच्ने बेलामा हामीले हाँस्नु हुँदैन, हामीले नर्मल फोटो चाहिँ खिच्नु पर्ने हुन्छ। त्यस्तै यसको हेर्नुहुन्छ भने यो पनि अलि साइडतिर हेरिराखेको छ, त्यसैले यसको पनि फेसियल जुन एक्सप्रेसन छ, बडीको एक्सप्रेसन छ, त्यो एक्सप्रेसन चाहिँ मिलेको छैन। त्यसैले यसको हेर्नुहुन्छ भने यसले पनि अगाडितिर क्यामेरातिर हेरेको छैन, साइडमा हेरिराखेको छ, पछाडितिर स्याडो पनि आएको छ, त्यसैले यस्तो फोटोहरू एक्सेप्ट हुँदैन। यो हेर्नुहुन्छ भने आँखा बन्द गरेको छ, हामीले त आँखा पनि हेरिनु पर्यो, त्यसैले यो फोटो पनि एक्सेप्ट हुँदैन। त्यसपछि अटायर, ह्याट्स एन्ड ग्लासेज, अब हेर्नुहोला यो फोटो के छ, यो हेर्नुहोला, यसलाई म जुम गर्छु, यो एक्सेप्टेबल छ।
The customer's full face is visible. यो कस्टमरको फुल फेस एकदम भिजिबल छ, देखिराखेको छ। एन्ड नो स्याडोज, स्याडो पनि छैन। क्लोथिङ ब्लक the face, र फेसलाई पनि कुनै क्लोथले, कपडाले चाहिँ ब्लक गरेको छैन, छोपिएको छैन। अब फोटो टिप हेर्नुहोला। You may not wear hats or head covering except for religious or medical purpose. तपाईहरूले धार्मिक र मेडिकल पर्पस बाहेक चाहिँ तपाईहरूले टोपीहरू लगाउने, आफ्नो टाउकोहरू छोप्ने जस्ता तपाईहरूले फोटो खिचाउनु भयो भने त्यस्ता फोटोहरू के हुन्छ त? एक्सेप्ट हुँदैन। तर यहाँ धार्मिक पर्पस र मेडिकल पर्पसको लागि हुन सक्छ, त्यस्ताहरू एक्सेप्ट हुन्छ। यहाँ हेर्नुहोला, यहाँ फर्स्टमा एकदम यो के छ, मिलेको छ एकदम, यसको जुन यसमा केही पनि लगाएको छैन, फ्रेस छ, निट एन्ड क्लिन छ, तपाईको अनुहार पनि छोपेको छैन। त्यस्तै सेकेन्डको पनि एकदम ठिक छ। यहाँ थर्डको हेर्नुहोला, चस्मा चाहिँ माथि यो टाउकोमा राखेको छ, त्यसैले चस्माहरू लगाउनु भयो, टाउकोमा राख्नुभयो भने यस्ता फोटोहरू एक्सेप्ट हुँदैन। त्यस्तै यहाँ हेर्नुहोला, यसले चाहिँ आफ्नो फेसलाई के गरेको छ, छोपेको छ, छोपिसकेपछि पनि त्यस्तो एक्सेप्ट हुँदैन। यहाँ हेर्नुहोला, यसले के गरेको छ, एकदमै तपाईको ग्लासेस लगाएको छ, चस्मा लगाएको छ, त्यसैले चस्मा लगाएको फोटो पनि एक्सेप्ट हुँदैन। यहाँ हेर्नुहोला, घाँटीमा केही यसको कपडाहरू छ, यस्तो फोटोहरू पनि एक्सेप्ट हुँदैन। यहाँ हेर्नुहोला, यसले टोपी लगाएको छ, टोपी लगाएको फोटो पनि एक्सेप्ट हुँदैन। यहाँ हेर्नुहोला, यसले चाहिँ आफ्नो केसले चाहिँ आफ्नो फेसलाई कभर गरेको छ, त्यसैले यस्ता फोटोहरू पनि तपाईको एक्सेप्ट हुँदैन। अब हेर्नुहोला, यहाँ ब्याकग्राउन्ड कस्तो हुनुपर्छ। ब्याकग्राउन्डमा मैले क्लिक गरेँ, ब्याकग्राउन्ड हेर्नुहोला यहाँ दिएको छ एक्सेप्टेबल। म असलीलाई जुम गर्छु। Acceptable, the background is white or off white without shadows and is plain without texture, objects or lines. यहाँ हेर्नुहुन्छ भने यसको जुन ब्याकग्राउन्ड छ एकदम क्लियर छ, व्हाइट छ, अरू कलरको छैन, यसमा स्याडो पनि छैन, एकदम प्लेन छ, कुनै टेक्स्चर छैन, कुनै लाइन छैन, त्यसैले यो फोटो एकदम के हो त, एक्सेप्टेबल हो। अनि तपाईहरुकोले यहाँ तल हेर्नुहोला, यो फोटो एक्सेप्टेबल हो, यो फोटो एक्सेप्टेबल छैन, किनभने यसको ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड चाहिँ फ्रेस छैन, यसको ब्याकग्राउन्ड अर्कै कलरको छ, त्यसैले यो पनि एक्सेप्ट हुँदैन। यहाँ हेर्नुहुन्छ भने यसको ब्याकग्राउन्ड पनि केही टेक्स्चरहरू छ, त्यसैले यो पनि के हुन्छ त, एक्सेप्ट हुँदैन। अनि यो हेर्नुहुन्छ भने ब्याकग्राउन्ड ठिक छ, यसको एक्सेप्ट हुन्छ। यसको हेर्नुहुन्छ भने यसको पनि ब्याकग्राउन्ड ठिक छ, यो के हुन्छ, एक्सेप्ट हुन्छ। यसरी अब चिल्ड्रेन, यहाँ हेर्नुहोला, चिल्ड्रेनको अब हेर्नुहोला यो एक्सेप्टेबल छ, किन no other person is in the photo and child is facing the camera with eyes open. यहाँ हेर्नुहुन्छ भने यहाँ कुनै पनि व्यक्तिले यो फोटोमा अर्को व्यक्ति चाहिँ छैन, एकदम यो केटोले, यो चाइल्डले क्यामेरातिर आफ्नो आँखा राखेको छ, गरेको छ, क्यामेरातिर हेरिराखेको छ, त्यसैले यो के हो त, एक्सेप्टेबल हो। यहाँ तपाईको तल टिप पनि दिएको छ, it is acceptable if your infant's eyes are not entirely open. त्यसैले यो के हुन्छ त, तपाईको एकदमै एक्सेप्टेबल हुन्छ। त्यस्तै यहाँ हेर्नु होला, तपाईहरुको यो एक्सेप्टेबल हो, एकदम आँखा क्यामेरातिर गरेको छ, यो पनि एक्सेप्टेबल हो, आँखा क्यामेरातिर गरेको छ, तर यो एक्सेप्टेबल छैन किनभने यो अर्कै साइडमा हेरिराखेको छ। यो एक्सेप्टेबल हो, एकदम आँखा क्यामेरातिर गरेको छ। त्यस्तै यो जिब्रो निकालेको छ, यस्तो चाहिँ एक्सप्रेसन भएपछि त्यो एक्सेप्टेबल हुँदैन। यो पनि एक्सेप्टेबल हो। यसरी गरेपछि तपाईले मुखमा हात यस्तो राखेर त्यो गरेपछि तपाईको के हुन्छ, एक्सेप्ट हुँदैन। यो हाँसिराखेको छ, यो पनि एक्सेप्ट हुँदैन। अनि तपाईको यो हेर्नु होला, मुखमा केही कुराहरू राखेको छ, यो पनि एक्सेप्ट हुँदैन। यसरी तपाईहरूले यो फोटोलाई चाहिँ यो तरिकाबाट तपाईहरूले मिलाउनु पर्ने हुन्छ, अनि मात्र तपाईको के हुन्छ त, यो डिभीले एक्सेप्ट गर्छ। त्यसपछि यहाँ तपाईहरूले हेर्नुहोला, यहाँ फोटो इक्जाम्पल्स हेर्नुभयो। अब तपाईहरूलाई म यहाँ हेराउन चाहन्छु फोटो टुल। म फोटो टुलमा क्लिक गर्छु, कस्तो किसिमको फोटो यसमा एक्सेप्ट गर्छ त्यो म यहाँबाट तपाईहरूलाई हेराउँछु। यदि हामीले यो भर्खर हेरेको अनुसार चाहिँ यहाँ राख्नु भएन भने हाम्रो फोटो यहाँ एक्सेप्ट गर्दैन। जस्तै यहाँ तपाईहरूले हेर्नुहोला, यहाँ इक्जाम्पलमा यस्तो फोटो हाम्रो हुनुपर्छ। जस्तै एक दुईवटा फोटो राखेर म तपाईहरूलाई यहाँ लाइभ नै देखाउँछु। जस्तै यहाँ चुज फोटो गरेँ, चुज फोटो गरिसकेपछि अब तपाईले मानौ यस्तो खालको फोटो राख्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ, your photo has been rejected for the following reasons.
अब यो कारणले तपाईको फोटो के भयो, रिजेक्ट भयो। किन? Minimum photo dimension are 600 into 600 यति पिक्सलमा यो हुनुपर्छ, तर यो यति पिक्सलमा छैन, त्यसैले यो के हुन्छ, रिजेक्ट हुन्छ यस्तो फोटोहरू। त्यसपछि तपाईहरूले के गर्नुहोला, अर्को म फेरि राखेर हेराउँछु। चुज न्यू फोटोमा जान्छु, फेरि यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहुन्छ, मैले यो फोटोमा क्लिक गरेँ। यो फोटोमा क्लिक गरेपछि यहाँ अटोमेटिक क्रोप भयो हैन। तपाईहरूले फोटो खिच्दाखेरि पनि तपाईहरूले सबैतिरबाट साइज मिलाएर फोटो यदि तान्नु भएको छ भने यो अटोमेटिक क्रोप भएर तपाईको यहीँबाट मिल्न जान्छ, अरू कहीँ कतै तपाईले जानु पर्दैन। यदि त्यस्तो मिलेको छैन भने तपाईले कुनै एपको प्रयोग गरेर यसले बनाउन सक्नुहुन्छ तपाईहरूले। म त्यो पनि तपाईहरूलाई बनाएर हेराउँछु, कुन एपको प्रयोग गर्दा ठिक हुन्छ त्यो पनि तपाईलाई म यहाँ भन्छु। यहाँ हेर्नुहोला। त्यसपछि यहाँ यो त भयो। अब यसले तपाईले के गर्न सक्नुहुन्छ, यहाँ यदि आँखाहरू यताउति मिलेको छैन भने तपाईले क्रोप मेनुअलमा जान सक्नुहुन्छ। अनि यदि सबै मिलेको छ भने तपाईले एक्सेप्ट एन्ड प्रोसिडमा यहाँ क्लिक गर्न सक्नुहुन्छ। अनि यसरी क्लिक गरिसकेपछि तपाईले के गर्नुहोला, यो डाउनलोड छ, डाउनलोडमा तपाईहरूले क्लिक गर्नुहोला, यो डाउनलोड भएर जान्छ। अनि यसलाई तपाईहरूले फर्म भर्ने बेलामा चाहिँ आफ्नो यो फोटोहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ। अब फेरि मैले यहाँ अलि ब्याक गरेँ। ब्याक गरेपछि फेरि तपाईको त्यही कुरा आउँछ। फेरि यहाँ मैले ब्याक गरेर फेरि यहाँ चुज फोटोमा गएँ। अब मैले तपाईको अब यो फोटो त के भयो, डाउनलोड भयो। अब डाउनलोड भएको फोटो म यहाँ के गर्छु त, तपाईहरूले फेरि राख्छु। अनि त्यो राखेपछि हेर्नुहोला एकदम मिलेको फोटो छ भने कसरी देखाउँछ। यसरी तपाईहरूले मैले त्यो फोटो राखेँ। राखेपछि के देखायो यहाँ हेर्नुहोला, your photo does not need to cropping, किनभने यहाँ क्रोप भइसकेको छ। फोटो डाइमेन्सन are 600 into 600 मा यो छ, त्यसैले यो फोटो के छ, एकदम तपाईले यो फोटोहरूलाई के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अब तपाईहरूलाई म के गर्छु भने यदि यो फोटोहरू तपाईले खिच्दाखेरि मिलेको छैन भने तपाईहरूले मिलाउनु पर्ने हुन्छ। त्यो मिलाउनको लागि तपाईहरूले एउटा एप्लिकेसनको सहारा लिनुपर्ने हुन्छ। कुन एप्लिकेसनको सहारा कसरी लिने त्यो पनि तपाईहरूले म यहाँ देखाउँछु। तपाईहरूले क्लिक गर्नुहोला प्ले स्टोरमा। जस्तै मैले यहाँ प्ले स्टोरमा क्लिक गर्ने, सर्चमा जानुहोला तपाईहरूले। अनि तपाईहरूले यहाँ आइडी फोटो क्लिक गर्नुहोला, यहाँ आइडी फोटोमा। त्यसपछि के गर्नुहोला, अलि तल जानुहोला। अनि तपाईहरूले यहाँ आइडी फोटो पासपोर्ट यहाँ फोटो दिएको छ, यसमा क्लिक गर्नुहोला। यहाँ 2024 पनि लेखेको छ। यो इजी लाइफले चाहिँ यो बनाएको छ। मैले अलरेडी यो इन्स्टल गरेको छु, तपाईहरूले यसलाई इन्स्टल गर्नुहोला। अहिले म यसलाई के गर्छु त, ओपन गर्छु। अनि ओपन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। तपाईहरूले यो क्रिएटमा कहीँ पनि नजानुहोला, ब्याकग्राउन्डमा पनि नजानुहोला। यहाँ फर्स्टमा के दिएको छ, यहाँ क्रोप दिएको छ। यो क्रोपमा तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईले यहाँ खिचेको फोटो एउटा के गर्नुहोला, लिनुहोला। जस्तै मैले यो फोटो अहिले लिन्छु। अनि फोटो लिइसकेपछि यहाँ लिनुहोला। लोडिङ हुँदैछ, प्लिज वेट। यहाँ अब फोटो के भयो त, यहाँ लोडिङ हुँदैछ, भयो। लोडिङ भइसकेपछि तपाईहरूले यो फोटोलाई के गर्नुहोला, यहाँ मिलाउनुहोला हैन। मिलाइसकेपछि यहाँ हेर्नुहोला फर्स्टमा यहाँ तल, यसमा तपाईहरूले के गर्नुहोला, हेर्नुहोला 2 इन्टु 2 इन्चको यो हुनुपर्छ। यो तलकोमा कुनैमा तपाईले टिक लगाउनु पर्दैन। अनि तपाईहरूले यसको ब्याकग्राउन्ड स्याकग्राउन्ड केही पनि चेन्ज गर्नु पर्दैन, मात्र तपाईहरूले क्रोप गर्नुपर्ने हुन्छ। त्यसपछि यो 300 DPI छ, यसमा तपाईले 300 DPI नै राख्नुपर्ने हुन्छ। अरू DPI राख्नुहुन्छ भने त्यो के हुन्छ, तपाईको एक्सेप्ट हुँदैन, त्यो अर्कै पिक्सेलमा यो बन्छ। त्यसैले 300 यहाँ राख्नुहोला। अनि यति राखिसकेपछि यो एकदम हातले यसलाई के गर्नुहोला, बिचमा मिलाउनुहोला। अनि मिलाइसकेपछि तपाईको के हुन्छ, यहाँ तपाईहरूले सेभ बटनमा के गर्नुहोला, क्लिक गर्नुहोला। यहाँ अब यो फोटो के भयो त, यहाँ तपाईको बन्यो। यहाँ हेर्न सक्नुहुन्छ 2 इन्टु 2 इन्चेस भयो, 600 इन्टु 600 पिक्सेलको पनि भयो। अनि यसलाई तपाईहरूले के गर्नुहोला, सेभ गर्नुहोला। यो सेभ भयो। अब सेभ भइसकेपछि फेरि तपाईहरूले के गर्नुहोला, अहिले जुन फोटो मैले राखेको छु त्यो फोटो फेरि तपाईहरूले के गर्नुहोला, चुज गरेर यहाँ राख्नुहोला। यहाँ मैले भर्खर यो बनाएको फोटो यो हो। म यसलाई के गर्छु त, यसमा सिलेक्ट गर्छु, यसमा क्लिक गर्छु म। अनि हेर्न सक्नुहुन्छ यो Photo does not need cropping, किनभने अलरेडी त्यो एपबाट मैले क्रोप गरेर यो फोटो यहाँ राखेको छु। यसरी पनि तपाईहरूले फोटो चाहिँ यो फोटो आइडीबाट तपाईहरूले बनाउन सक्नुहुन्छ। यसरी तपाईहरूले बनाएपछि यहाँ तपाईहरूले कुनै केही गर्नु पर्दैन। तपाईहरूले फर्म भर्ने बेलामा त्यही फोटोहरू राखेर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। मैले भने अनुसार नै फोटो बनाएर अपलोड गरेपछि डिभी पर्ने सम्भावना बढी हुन्छ। यो भिडियो कस्तो लाग्यो आफ्नो कमेन्ट सेक्सनमा राखिदिनुहोला। यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। Thank you for watching.